होइन, यसो नमरे बाँकी त झन् चिन्ने रहेछ नि, होइन? कहिले कहिले भए पनि।
नानी।
देब्रे हातले हजुर।
नानी खिच्नु नानी।
नाति नातनहरू बढेर जाऊ, सबै मेरो आशीर्वाद त्यो छ।
हस् बीबी, आशीर्वाद लागोस् हजुर।
तर म त आज
अब गाउँले दाजुभाइ भेट्नु जाने।
नमस्कार यहाँहरू सबैलाई। आज चाहिँ हामीहरू हाम्रो गाउँले भेलामा आएको छौँ। मेरो गाउँको नाम चाहिँ सुङदेल अनि यो चाहिँ नेपालको पूर्वमा पर्छ, खोटाङ जिल्लामा। मेरो जन्म पनि सुङदेलमै भएको हो। अनि अहिले चाहिँ मम्मी ड्याडीहरू यूकेमा आउनु भएको छ अनि मम्मी ड्याडीको साथीहरू पनि कतिजना यहाँ यूकेमा हुनुहुन्छ। अनि गाउँले बेला भएको मौकामा उहाँहरूलाई पनि आज मैले यहाँ लिएर आएको, सबैजनासँग भेटेर उहाँहरू कुरा गर्दै हुनुहुन्छ। युके जस्तो विदेशी ठाउँमा हामी कति धेरै बिजी हुन्छौँ हामीलाई थाहै छ। अनि आज यो बेलाले गर्दा हामी सबैजनाले आफ्नो आफन्त, गाउँको साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूसँग भेट्ने मौका पाएको छौँ। आफ्नै गाउँको भए पनि हामीहरूले कति धेरै मान्छेहरूलाई चिनेको छैन। यो भेलाले चाहिँ हामीलाई एउटा चिन्ने मौका दिएको छ।
अब राम्रो गर हाम्रो नातिनीहरू यहाँ आइपुग्यो देश परदेशमा। अब म त आज छु कि भोलि छु, तिमीहरूलाई भेट्नु भनेर आएको। चार पाँच यस्तै खुट्टाले पनि टेक्नु मान्दैन। अब म यो अब झन्डै 85, 86, 88 कति झन्डै अब त म त धेरै काटी गएँ।
हजुर
यो साल अब काट्छु कि काट्दिनँ भनेको अब काटेँ कि।
100 वर्ष पुग्नुपर्छ नि बिबी, 100 वर्ष। 100 वर्ष बाँचिन्छ नि।
तिमीहरूले 100 वर्ष पुगोस् है।
हजुर हजुर।
होइन हो, त्यसरी मेरो नानी नातनी एकदमै माया लाग्छ।
हजुर।
एकदमै स्याय यो हाम्रो सहयोगी जहिले पनि उस्तैको उस्तै छ।
होइन बिबी, म पनि बुढी भइसकेँ।
उस्तैको उस्तै छ।
होइन।
उस्तैको उस्तै छ। नाति नातनहरू बढेर जाऊ, सबै मेरो आशीर्वाद त्यो छ।
हस् बीबी, आशीर्वाद लागोस् हजुर।
तर म त आज यो भेट्छु कि भनेर नाति नातना मेरो दाजुभाइ दिदी बहिनी भेट्छु कि भनेर आएको। हात खुट्टा नलाग्ने बङ्गो हुन्छ, यता लड्छु।
हजुर बीबी।
र पनि आएको। धन्य पहिला जति हाम्रो दाजुभाइ पुरो आउँदैनछ।
हजुर हजुर।
हामी त एक भएर अब त यहाँ छलफल गर्नुपर्ने छ बेलायतमा।
हजुर। अङ्कल। यहाँ चाहिँ फोटो सेसन चल्दैछ।
बाजेले त हामीलाई त होइन, यसो नमरे बाँकी त झन् चिन्ने रहेछ नि, कहिले कहिले भए पनि।
अहिले त जमाना पनि साह्रै नराम्रो।
अरूले सम्झिनु कस्तो अप्ठ्यारो उयो हुन्छ।
छोरी होइन तिम्रो छोरा।
होइन, त्यस्तो साह्रो त होइन बेबी।
मैले त कति बनाएको छु एउटा।
है, तपाईँको पनि छ है सिप त।
पर घरमा
तपाईँको सिप छ। यो त उयो होइन, यो त दुम्सीको काँडा।
मरिगयो मरिगयो।
खास त
ठुली के हेरेको?
Mommy. Baby, what's your name?
Cyan.
And what's her name?
Pinky.
Oh, is it pink?
Yes.
Oh, she's so lovely.
Mommy, Daddy, Mommy, Daddy.
Let's go and drink water inside, okay?
Okay. Okay.
Okay, let's go inside. Okay, stand up. Okay, let's go in.
Okay.
Puchi leu, Puchi. Ronika. Thank you.
हाम्रो सुङ्देल ठाउँ छोडेर आए पनि अझै किनामा सिस्नो गुन्द्रुक ढिँडो स्टिल हामीलाई त्यो प्यारो लाग्छ यहाँको भात मासुभन्दा। त्यस्तै नै एवं प्रकारले हाम्रो संस्कार संस्कृति आफ्नो परम्परा सबै हामीले बोकेर आएको छौँ र संस्थाले विश्वको जुनै पनि कप्तामा भएको मान्छेले एक ठाउँ ल्याउनु, जोडाउनु, फुटाउनु होइन, जोडाउने काम गर्छ। त्यो संस्था भनेको हाम्रो मन्दिर हो, मैले भनिसकेँ। र रबिन कोइलीलाई डब्लुटी मात्रै होइन, त्यहाँ दाहिने हातमा लगाएको मुकुट हाम्रो सोचे छ भने यहाँ काँधमा पनि दाहिने हातमा होइन भाइ,
मैले सुनिसकेको छु, बधाई छ, अझ थप्नु है।
ल होइन, उसको ऊ मिनाको कुरा सुन्दिनँ है मैले, अलिकति मिठो हुँदैन। ताली ताली कन्ट्रोल नगरौँ। अब हाम्रो पिपी राई
नयाँ आउने त
त्यसै गरी रूपेश राई, अनि भीमबहादुर राई, अनि महेश राई।
पानी परेको थियो अनि खाना भित्ता हो।
के अरे
देब्रे हातले हजुर।
नानी खिच्नु, नानी।
ए हजुर, हस् हस्।
हाम्रो त त्यो रङ्ग आउनुहोस् त फेसबुक, हामी त साथी साथी हो कि, त्यो भएर पहिला।
हजुर।
म पछि होला हौ, तपाईँ आउनुभएको थियो।
ए हो?
छोडेपछि हो।
ए होला होला, त्यसो भए त्यति मलाई ज्ञान नभएर।
मम्मी जाउँ ल बिङ्गो खेल्नु। Bingo time. जना बिङ्गो खेल्नुको लागि रेडी। Second prize winner.
विदेशको ठाउँमा पनि आज मेरो मम्मी ड्याडीले आफ्नो सानो बच्चादेखिको साथीहरूसँग भेट्ने मौका पाउनुभयो। उहाँहरूले एकदम धेरै रमाइलो मान्नुभयो अनि खुसी पनि मान्नुभयो। मैले पनि गाउँमा सँगै पढेको साथीहरूसँग भेट्ने मौका पाएँ।
विशेष यो भेला चाहिँ मेरो लागि अनि मेरो फ्यामिलीको लागि एकदम धेरै मेमोरेबल रहनेछ, किनभने मेरो ड्याडी मम्मीहरू युके आउनु भएको बेलामा चाहिँ हामीहरूले उहाँहरूलाई गाउँको मान्छेहरूसँग यसरी भेट्ने मौका मिलाइदियौँ, उहाँहरूलाई लग्यौँ भेट्नुको लागि। उहाँहरू एकदम धेरै खुसी हुनुहुन्छ आफ्नो आफन्तहरूसँग अनि आफ्नो बाल्यकालको साथीहरूसँग यसरी भेट्न पाएकोमा। सुङ्देल सेवा समाजलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु यो भेला गरिदिनु भएकोमा। अनि फेरि अर्को वर्ष पनि हामी यसरी नै भेट्नेछौँ। Thank you.